हेलो साथीहरू, आजको भिडियोमा साथीहरू तपाईहरुलाई स्वागत छ है त। साथीहरू आजको भिडियोमा म तपाईहरुलाई सिकाउनेवाला छु कि तपाईले यदि 40 GB free space cloud storage पाउन चाहनुहुन्छ भने तपाईले 40 GB free cloud storage कसरी पाउन सक्नुहुन्छ है त। सो 40 GB साथीहरू फ्री क्लाउड स्टोरेज पाउनुभन्दा पहिला न म तपाईले कुनै अलिकति वेबसाइटहरूको नाम भन्छु जसले कति कति जिबी फ्री दिन्छ है त। त साथीहरू गुगल ड्राइभ छ नि, गुगल ड्राइभ तपाईले जहाँ फोटो र फाइलहरू जब ब्याकअप गर्नुहुन्छ नि त गुगल ड्राइभमा उसले दिन्छ तपाईले 15 जिबी। यो साथीहरू तपाईले सबले थाहा होला न, ओके। त्यसपछि साथीहरू हाम्रो अर्को वेबसाइटको नाम हो mediafire.com है त। साथीहरू mediafire.com ले तपाईले 10 GB free cloud storage दिन्छ है त। जस्तो कि म तपाईलाई एउटा देखाउन सक्छु, मैले एउटा एकाउन्ट बनाउँछु मिडिया फायरको है त। यता हेर्न सक्नुहुन्छ मिडिया फायरको एकाउन्टमा, मिडिया फायरको एकाउन्टमा तल जुन यता लेखेको छ नि 10 GB free है त। त मलाई मिडिया फायरले दिन्छ 10 GB free cloud storage साथीहरू है त। त्यसपछि साथीहरू हाम्रो अर्को छ pcloud.com, okay. pcloud.com ले दिन्छ हामीले 10 GB free cloud storage है त। साथीहरू तपाईँले 10 GB free cloud storage पाउनुहुन्छ, ओके। त पी क्लाउड भइसकेपछि साथीहरू यता हेर्न सक्नुहुन्छ, म एउटा एकाउन्ट बनाएको छु पी क्लाउडमा। साथीहरू यता हेर्न सक्नुहुन्छ, जस्तो कि तपाईँले pcloud.com मा गएर जब एकाउन्ट साइन अप गर्नुहुन्छ नि फ्रीमा, त्यसपछि तपाईँले सुरुमा पाउनुहुन्छ 4 GB है त। 4 GB भन्दा साथीहरू सुरुमा 3 GB हुन्छ है त। तर अब 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 10 GB पाउनको लागि साथीहरू न यता माथि हेर्न सक्नुहुन्छ नेक्स्ट स्टेप, नेक्स्ट स्टेप है त। तपाईँले यदि यसमा के भन्छ डाउनलोड पी क्लाउड ड्राइभ है त। यसको लागि साथीहरू पहिला जस्तो कि 10 GB पाउनको लागि न हामीले यो सबै टास्कहरू गर्नुपर्छ के। जस्तो कि यसमा डाउनलोड भन्छ त यो डाउनलोड गर्नुपर्छ यसमा। त्यसपछि नेक्स्ट गर्छु भने के भन्छ install pCloud on your phone। त्यसपछि मोबाइलमा पी क्लाउड भन्ने सफ्टवेयरलाई इन्स्टल गर्नुपर्छ है त। त्यसपछि अर्को के भन्छ टर्न अन अटोमेटिक अपलोड है त। साथीहरू यो पनि अन गर्नुपर्छ त्यसको लागि है त, तब तपाईँले 1 GB extra पाउनुहुन्छ। त्यसपछि अरू के भन्छ डाउनलोड पी क्लाउड ड्राइभ है त, access and work on your files from your computer without taking hard disk space है त। त्यसपछि तपाईँले पी क्लाउड ड्राइभ पनि आफ्नो कम्प्युटरमा डाउनलोड गर्नुपर्छ, ओके। त्यसपछि तपाईँले 1 GB पाउनुहुन्छ। साथीहरू यसमा जुन स्टेपहरू दिएछ नि त्यो सबै स्टेप गरिसकेपछि तपाईँले पाउनुहुन्छ 1 1 GB है त। अनि टोटल गरेपछि आउँछ तपाईँको 10 GB, okay साथीहरू। त्यसपछि हाम्रो अर्को वेबसाइटको नाम छ sharefire.com, okay. sharefire.com साथीहरू एकदमै बिजनेसम्यानहरूले युज गर्ने वेबसाइट हो है त। sharefire.com मा तपाईँले जुन पनि फाइलहरू राख्नुहुन्छ नि त्यो एकदमै कन्फिडेन्सियल हुन्छ कि यो पेड हो साथीहरू है त। यो पेड हो कि मतलब कि तपाईँले यसमा पे गर्नुपर्छ, त्यसपछि तपाईँले युज गर्न पाउनुहुन्छ। अब यसले पुरै तपाईँको प्रोटेक्सन राख्छ क्या, मतलब पुरै प्रोटेक्सन दिन्छ तपाईँलाई, तपाईँको डाटा तपाईँको फाइल कोही पनि चोर्न सक्दैन, okay. They take the guarantee, okay. त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो लास्ट र सबभन्दा बेस्ट वेबसाइटको नाम हो mega.nz है त। साथीहरू mega.nz ले 40 GB free cloud storage दिन्छ है त। तर साथीहरू सुरुमा 40 GB दिन्न है, सुरुमा यसले दिन्छ 20 GB। अब 20 GB extra पाउनको लागि साथीहरू हामीले के गर्नुपर्छ, हामीले एउटा टास्क गर्नुपर्छ। के गर्नुपर्छ भनेपछि म तपाईँलाई देखाउँछु। जस्तो कि साथीहरू यता हेर्न सक्नुहुन्छ मैले mega.nz को एकाउन्ट सुरुमै बनाइसकेको छु है त। तपाईँले साइन अप गर्नुहुन्छ तब उसले तपाईँले दिन्छ 40 GB है त। त्यसपछि साथीहरू तपाईँलाई 20 GB extra पाउनको लागि न के गर्नुपर्छ भनेपछि तपाईँले डाउनलोड गर्नुपर्छ एउटा, यता हेर्न सक्नुहुन्छ यो रातोमा क्लिक गर्नु होला, अनि यता लेखेको छ अनलक रिवार्ड्समा है त। अनि गेट मोर बोनसेसमा क्लिक गर्नु होला है त। गेट मोर बोनसेसमा क्लिक गरिसकेपछि यता हेर्न सक्नुहुन्छ complete one of the following actions and earn more storage है त। तपाईँले यहाँ मध्ये एउटा गर्नु, त्यसपछि तपाईँले एक्स्ट्रा स्पेस पाउनुहुन्छ अरे क्या। के भन्छ install the Mega desktop app न, तपाईँले आफ्नो कम्प्युटरमा मेगा डेस्कटप एप इन्स्टल गर्नुपर्छ। त्यसपछि तपाईँले पाउनुहुन्छ एक्स्ट्रा 5 GB। त्यसपछि के भन्छ इन्स्टल मेगा मोबाइल एप है त। त्यसपछि तपाईँले मोबाइलमा पनि एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ, त्यसपछि तपाईँले पाउनुहुन्छ 5 GB। त्यसपछि इन्भाइटेड फ्रेन्ड्स है त। त्यसपछि तपाईँले आफ्नो साथीले पनि इन्भिटेसन पठाउनुपर्छ साथीहरू है त। त्यसपछि एक्स्ट्रा 5 GB पाउनुहुन्छ, मतलब 20 plus 20 40, 40 plus 5 45, 50, 55, मतलब तपाईँले टोटल पाउनुहुन्छ 55 स्टोरेज क्यापेसिटी है त। यो सबै टास्क गरेर साथीहरू I think this is the best one, किनकि यसले तपाईँले सबैभन्दा धेरै स्टोरेज क्यापेसिटी दिन्छ गुगल ड्राइभभन्दा, अनि यो मिडिया फायरभन्दा, पी क्लाउडभन्दा, com भन्दा। Okay, so I just recommended you, you should use mega.nz for free cloud storage. Okay, Google Drive पनि युज गर्न सक्नुहुन्छ, तर यसमा कम हुन्छ, 15 जिबी हुन्छ। ओके, त साथीहरू आजको लागि यति नै। यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू।